अनि मलाई अर्को एउटा छ, मैले अब यहाँ नि यता राखौँ।
मच्छर आउँछ, दुईटा कुरा एकदमै एकदमै सताउँछ है।
यसमा त अब आउँछ मच्छरै।
मच्छरै आउँछ, झिँगा पनि त्यति नै आउँछ क्या यस्तो भएपछि। अब के गर्नु भन्दाखेरि नि तपाईँहरूले एउटा काम चाहिँ तपाईँ घरमै पनि गर्न सकिन्छ। यो झिँगा र मच्छरको लागि लगभग 3-4 लिटर पानी उमाल्ने, हल्का हल्का उमाल्ने। त्यो उमालिसकेको उम्लिराखेको पानीमा चाहिँ 50 एमएल जति भिनेगर, यो फोनमा पनि रेकर्ड गर्नु है न त।
एकताल फोनमा रेकर्ड गर्नु नि।
तपाईँ 50 एमएल जति भिनेगर है, भिनेगर थाहा नि भिनेगर त, 50 एमएल भिनेगर। अनि तपाईँले चाहिँ 50 एमएल नुन, नुन हुन्छ नि, 50 एमएल, एमएल होइन ग्राम, 50 ग्राम नुन। अनि त्यसमा चाहिँ 10 ग्राम जति चाहिँ कपुर, कपुर भनेको यो आरती गर्ने कपुरको धुलो बनाएर त्यो जुन 4 लिटर पानी उम्लिराखेको छ त्यसमा हालिदिने। त्यो उम्लिने पानी चाहिँ लगभग कतिसम्म घटोस् भन्दाखेरि लगभग झन्झन्डै तपाईँको 3-3.5 लिटरसम्म घटोस् के। त्यो घटिसकेपछि त्यसलाई चिसो बनाउने। चिसो बनाइसके पछाडि जुन हाम्रो यो कपालमा हाल्ने स्प्रे गर्ने हुन्छ नि, कपाल काट्दाखेरि छर स्प्रे गर्छ नि, त्यसमा हालेर राखिदिने। बिहान साँझ सरसर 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 खोरको वरिपरि खोरभित्र स्प्रे गरिदिनु भयो भने चाहिँ यसले झिँगा आउन पाउँदैन। त्यति चाहिँ गर्नुहोस्, मच्छर पनि हट्छ यति नै है। र एउटा स्प्रे त्यो भाइरो।